यो भिडियो चाहिँ परिवारसँग बसेर हेर्नको लागि होइन, यो भिडियो चाहिँ इयरफोन लाएर एक्लै हेर्ने भिडियो हो। यो भिडियोमा चाहिँ धेरै नै मुख छाडिएको छ। मलाई त्यस्तै खालको रिस उठिरहेको थियो, त्यही भएर मुख छाडेँ। त्यसको लागि सरी पनि भन्न चाहेँ, तर सरी भनिराख्नु पर्ने जरुरत छैन होला, किनभने त्यस्तो मान्छेहरूलाई त्यति डिजर्भ नै गर्छ। त्यही भएर भिडियो चाहिँ अलिकति मुख छाडिएको छ, मिलाएर हेर्नु होला।
सो आजको दिन आजको भ्लग मैले यहाँ सुरु गरेँ कपन एरियाबाट, किनभने म चाहिँ बाइक धुनको लागि आएको थिएँ। तपाईँहरूले सुरुमै देख्नुभयो म कसरी आएको थिएँ, के गरेको थिएँ भनेर। सो आज मलाई अलिकति नराम्रो लागिरहेछ, अर्कै फिल भइरहेछ, किनभने अलिकति बुढीसँग पनि झगडा गरियो, अनि त्यहाँबाट ऊ पनि भयो क्या। के भइदियो भने बिहान बिहानै म लाइभ बसेको थिएँ 6:30 बजी उठेर, अनि लाइभमा चाहिँ एकजना सुयोग श्रेष्ठ भन्ने एकजना ब्रदरले चाहिँ मलाई योभन्दा धेरै अगाडिदेखि नै लाइभमा आउने अनि मलाई ताथा नाम भन्ने गरिरहन्थ्यो क्या। अनि मलाई एकदमै नराम्रो लागिरहेको थियो। अनि कतिचोटि भनिसक्यो क्या त्यसले, एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, धेरैचोटि भनिसक्यो क्या त्यसले मलाई खालि त्यही टट्टेपलको कुराहरू निकाल्ने अनि खाते साते यताउता होइन, पिटाइ कहिले खाने अब टाइपको कुराहरू कमेन्टहरू गर्ने। अनि मैले अनि को रहेछ भनेर हेर्दाखेरि मेरो एउटा साथी छ क्या, साथी भन्दा नि बहिनी भनौँ न, आज सानी भन्ने एउटा अजा भन्ने छ क्या एउटा बहिनी, अनि उसको भाइ रहेछ क्या त्यो चाहिँ। अनि मैले उसलाई पनि भनेको थिएँ, अजालाई पनि भनेको थियो, यार त्यस्तो नभन भन न भनेर भनेको थियो। तर उसले भन्यो कि भनेन खोइ, आज पनि आएर त्यस्तै कुराहरू गरिरहेको थियो। त्यही कुराहरूमा अब त्यही कुराले गर्दा प्रेसर भइरहेको थियो। बुढीले पनि अलिकति खै के पो कुरा गरिरहेको थियो, बुढीसँग नि झगडा पऱ्यो, मलाई एकदमै नराम्रो लाग्यो। त्यही भएर म एक्लै राइड हिँडेको। के गर्नु साथीहरू, भनेको जस्तो हुँदैन लाइफ, घरि के घरि के घरि कता। अब यस्तो यस्तो मान्छे ठोक्किन आउँछ, टेन्सन नलिउ भन्दा पनि अब धेरैचोटि भइसक्यो नि त। ऊ त मेरो लाइफमा आएर एकचोटि मात्र होइन क्या, धेरैचोटि भइसक्यो। अनि धेरैचोटि भइसके पछाडि चाहिँ मलाई अति नै भइसक्यो कि मतलब म चाहिँ अब राम्रै कुरो गरेर हुन्छु होइन, तर उसलाई चाहिँ खोइ के न मैले उसको के बिगार्दैछ न के बिगार्दैछ है। अब झगडा गर्न नि नहुने, झगडा गरौँ भने पनि अब त्यो नेपालमा रहन्छ। अब सिङ्गल सिङ्गल भेटेको भयो भने खातेलाई यस्ता हान्नुहुन्थ्यो रनमतीको बान मादर चोतलाई, तर त्यो विदेशमा रहेछ क्या। अनि भाइ भन्छ मलाई फेरि, उमेर भने खातेको भर्खर के भन्छ दुध के अरे ओठ निचोर्दाखेरि दुध आउला त मलाई भाइ भन्छ, कमेन्ट गर्छ। आम्मा यो खातेलाई त के गर्ने होला र खोइ। ए झगडा नगरौँ झगडा नगरौँ भन्छु, झगडा नगरौँ भन्छु, यस्तो खातेहरू कमेन्टमा आएर भुक्छन्, यस्ताहरूलाई पिट्न पाए मार्न पाए नि हुन्थ्यो, रगत पिउँछु होला हौ म खातेहरूकोमा, यस्तो रगत पिउँछु होला। तर के गर्नु, सबै थोक हेर्नुपर्छ साथीहरू। अब रगत पिउँछु भनेर मात्र भएन, यहीँ नेपालमै भएकोलाई त के गर्न सकेको छैन लामो, के भन्नु खै। म त बढी बोलेँ कि मलाई आफैलाई रिस उठ्छ, म किन यस्तो जाँठा, पहिला म यस्तो थिँदै थिएन, म पुरै कस्तो थिएँ मान्छे, म बच्चैदेखि कस्तरी हिँड्थेँ, म कति झगडा गर्थेँ, बट अहिले आएर मलाई झगडा गर्नु नै छैन मात्र हुन्छ मनमा। अनि अब हेप्नेले हेपिरहेको छ हेपिरहेको छ, यस्ता खातेहरू आइरहेको छ। अब आम्ने सामने आउनै सक्दैन, सिङ्गल सिङ्गल आउनै सक्दैन, मसँग न टिम छ न साथीभाइ छ। अब सिङ्गल सिङ्गल आएको भयो भने ल ठिक छ म चाहिँ हेरौँला टाइपको हुन्थ्यो, सिङ्गल सिङ्गल पनि आउँदैन, भुलै चलाए गन्ध भन्छन् क्यारे है। सुयोग श्रेष्ठ राम्रो छ मेरो भाइ, तिमीले मलाई टचर दिइरहेछ दिइरहेछ, तिम्रो कारणले गर्दाखेरि आज मैले मेरो बुढीसँग पनि झगडा पऱ्यो होइन। तिम्रो त्यो दुई चारवटा शब्दहरूले गर्दाखेरि म फ्रस्ट्रेटमा थिएँ, बुढीले राम्रै कुरा गर्दाखेरि पनि मलाई एकदम रिस उठ्यो, खोइ किन हो त्यो कुराहरू अब तिमीले बुझ्दैन। अब तिमीलाई त कमेन्ट गरिदियो बास वाउ चिल मजा आइरह होला होइन, तर त्यो कमेन्टले हामीलाई कति असर पर्छ भन्ने कुरा तिमीले सोचेको पनि छैन होला। ठिक छ, किप गोइङ ब्रदर, मादर चोत अगाडि नपर चिक्ने मुजी, मेरो अगाडि के मुजी छाती फुलाएर आएछ मुजी, यो कमेन्टमा भुक्ने काम नगर लामो जस्तो चिक्ने मुजी। अब म यता तारेभिरतिर जान्छु, let's see अब के हुन्छ आज।
ल, मैले यो बाइक लिएदेखिबाट यो बाटो आएको थिएन। सो फाइनली म यो बाटो पनि आइसकेको छ। यो बाटोमा चाहिँ मलाई यो बाइक चलाउन एकदम आतुर भइरहेको थियो, म एक्साइटेड भइरहेको थियो अस्तिदेखि नै, अनि आउनै पाइरहेको थिएन। अब त्यही त हो नि, घरि के घरि के प्रब्लमहरू यताउता, मम्मी बिरामी हुने के हुने अलिकति समस्याहरू भइरहेको थियो, त्यही भएर आउन पाएन। आज फाइनल्ली यो बाइक बोकेर यो रोडमा कस्तो पर्फर्म गर्छ त। एडभेन्चर 390R KTM कस्तो पर्फर्म गर्छ त। Let's see, let's go. Dirt बाइकमा पनि आयो, मेरो भिफोमा पनि आयो, तर यो बाइकमा आएको थिएन। सेट, बाटो चाहिँ हरिबै छ है। ल, बाटो चाहिँ बनाएछ है, यस्तो थिएन यो बाटो, यहाँ बनाएछ भनेपछि त बाटो बवाल छ। बर्बाद थियो नि यहाँनिर, डट चलाउन मजा आउने बाटो थियो, तर बिग्रिछ। मलाई झाङझाङ झुङझुङ झाङझाङ झुङझुङ गरेर पुरै उडाउन मन छ होइन, तर कन्फिडेन्ट बिल्ड भएको छैन क्या यस्तो बाइकमा, यस्तो कुराहरूमा कन्फिडेन्ट नै भएको छैन। त्यही भएर स्लो स्लो नै चलाऊँ, किन फेरि फोकटमा खर्च, यसको ऋणै तिरेर भ्याएको छैन, डबल खर्च किन गरिरहनु भनेर क्या। सो त्यही भएर बिस्तारै नै बिस्तारै नै स्लोली स्लोली नै जानु पर्ला। फाइनली म आइपुगेँ तारेभिर साथीहरू। तारेभिरको बाटोमा खतरा चलाउँछु भनेको तारेभिरको बाटो सबै बनिसकेछ। अब मलाई के गर्न मन छ भने जङ्गल जान मन छ, यता माथि जङ्गल जान्छु क्या म। त्यो जङ्गलमा चाहिँ म पहिला R15 बोकेर गएको थिएँ, केटाहरूले चाहिँ पुरै डट बोकेर गएको थियो। मलाई एक राइड त्यताको हान्ने मन लागिरहेको थियो, त्यतै जान्छु म आज, जेसुकै होस्। Let's go everyone. I love Tarebhir भन्ने चाहिँ यहाँ माथि छ। पहिला भिफो त लगेर गएको थिएँ मैले यो बाटोमा, केटाहरू सबजना डटमा थियो, म चाहिँ भिफो लगेर गएको थिएँ क्या। अनि यहाँनिर टिकट काट्नुपर्छ, टिकट काटेर मात्र जानुपर्छ क्या, यहाँ चाहिँ नत्र जान मिल्दैन। मैले चाहिँ यहाँ भिडियो खिच्न मिल्दैन नि त, अनि मैले भिडियो खिचेन। अनि मैले चाहिँ टिकट काटेँ, बाइकको 150 रुपियाँ, मान्छेको 100 रुपियाँ। अनि म लागेँ यस्तो बाटोमा, ढुङ्गा खाल्डो बिजोग बाटोमा, बिजोग। यो बाटो त अति नै बिजोग छ, अझ बनाएछ भनौँ न, अति नै बिजोग छ। मजा आउनेवाला छ जे होस् यो बाइकमा। अफरोड गर्न मन लागिरहेको थियो, फाइनली अफरोड पनि गर्न सफल भएँ भनौँ न। अब म मजाले पर्फेक्ट भइसके पछाडि चाहिँ यस्तो यस्तो हिलो हिलोमा कुदाउँछु कि म बाइक, हिलो हिलोमा, यसरी हिलो हिलोमा। तर कुदाउनै पर्ने अवस्था पो रहेछ त, भर्खर धोएर आएको बाइक, सेट। तर केही छैन। It's amazing experience everyone. La Sofia Bulla पुइदोलै र होदे ए पुइदोला। सेट, भर्खर भर्खर बनाएको बाटो रहेछ, मलाई खतरावाला डर लाग्यो यार।
किनभने त्यस्तोमा चाहिँ कहाँनिर त्यो खाल्डो पुरिदिएको हुन्छ अनि त्यो माटो राम्रोसँग बसेको हुँदैन, अनि म स्पिड जालो अनि त्यहाँनिर फेरि झ्याममा म खाल्डोमा पर्लो, टेन्सन हुन्छ क्या। जे होस् यहाँ चाहिँ बाटोहरू बन्दै रहेछ। पहिला चाहिँ एक्सट्रिम नै थियो मैले भिफो लिएर आउने बेलामा चाहिँ, अहिले चाहिँ जे होस् नर्मल्ली जुनसुकै स्कुटर पनि आउने टाइपको छ अहिलेसम्म चाहिँ। अब उता उता गएर कस्तो छ गुन्ने, उता उता झन् झ्याउ छ क्या, तर कुदाइदिन्छु। मजा आउँछ यस्तो बाटोमा कुदाउने बाइक, अब ए लास्टै मजा आउँछ। ए लचक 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 दिन्छ, यस्तो हुन्छ क्या। यो नयाँ बाटो बन्दै त्यो भर्खर खनेको छ नि त, अनि यसमा चिप्लिहाल्छ क्या, यो बाटो नै त्यसरी बस्या हुँदैन। डर लाग्यो यार मलाई त, कस्तो चिप्लेको अब झन्डै लडेको थिएन आउलो मेमेल थप छाम। ओ my God, सबै जेसिबीले खनेर थिएन आउलो मेमे, पुरै बाटो त अर्कै खुलित्तै पारेर राखेको रहेछ। मलाई त बाइक चलाउनै डर लाग्यो ल साथीहरू, यो बाटोमा त म त पुग्लुकै लडिहाल्यो भने त फेरि खुलित्तै हुन्छ त म त। त्यही भएर अलिकति गाह्रो छ, त्यही भएर बिस्तारै नै जान्छु। आज इन्जोय मात्र लिन्छु, किनभने कन्फिडेन्टै भएको छैन। अनि यो बाटोमा त खुलिदिँदै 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 प्लुत्तै चिप्ल्यो भने त खुलित्तै भयो नि म त। तर मजा चाहिँ मजा आइरहेछ। यस्तो झन्डै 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 लडेको त कति हो, कतिचोटि हो, कतिचोटि हो नि यहाँ। ल आम्मा हो, बाटो चाहिँ एकदमै डरलाग्दो रिस्की रहेछ यार यो। भर्खर जेसिबीले खनेको बाटो रहेछ, अनि चिप्लेको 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 फ्लिदिँदै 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 कन्फिडेन्ट भएको भए मजा आउँथ्यो यार यतातिर। साथीहरू यो बाटोमा चाहिँ एक्लै आउनु नहुने रहेछ खासमा, साथीभाइहरूसँग आउनु पर्दो रहेछ। मैले गलत गरेको के हो यार, बिजोग छ त यार बाटो त। म झन् भर्खर भर्खर भनेर बिस्तारै चलाएको बाटोले त। ओहो ला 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 ला, मजा चाहिँ मजा आउने तर डर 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 डर। झन्डै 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 अगाडिको टायर लास्ट चिप्लिने भने। अनि मेरो यो बाइकमा टिसिएसमा पनि समस्या आइरहेछ, खोइ किन हो, टिसिएस पनि बेला बेला अफ भइरहेछ त्यत्तिकै। अनि के भन्छ, ओके क्विक सिफ्टर पनि काम गरेको छैन, खै किन हो। मैले हिजो अस्तिदेखि नै क्विक सिफ्टर ट्राई गरिरहेको थिएँ तर काम गरिरहेको छैन। यो बाटोमा चाहिँ म कन्फिडेन्ट भइसके पछाडि आउँछु क्या, अनि यस्तो कुदाउँछु नि होइन, मजा आओस् क्या, भित्रतिर पुगोस् क्या म। Clear cut. आज त मलाई त कति धेरै हिँडे पनि कस्तो कम्प्लिट नभएको जस्तो मात्र लागेको यो बाटो, कति लामो लागेको, पहिला त्यस्तो लागेको थिएन त मलाई यार। यत्रो हिँडिसक्यो कम्प्लिटै हुन्न नि त। क्या था ये, क्या हुआ ये? ओ सेट, पल्ल आइपुग्यो। अब यो म चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। अब चाहिँ यस्तो बाटो छैन, राम्रो बाटो छ।
A few moments later.
यहाँ बस्ने भनेको फेरि उता अलिकति काम परिहाल्यो, उता तलतिर एउटा बहिनी भेट्न आउने अरे, अनि जानुपर्छ भनेर म चाहिँ यहाँबाट निस्केँ। साथीहरू यस्तै छ भनेको जस्तो केही पनि हुँदैन, लौडा जिन्दगी छ। मुजी अब के गर्नु, Sorry।
A few moments later.
नमस्ते नमस्ते सम्धि,
हेलो सम्धि, नमस्ते। नमस्ते।
नमस्ते दाजु।
म फाइनली भेट हो फेरि। हेलो, के नाम हो?
नमस्ते। नमस्ते, दिलीप केसी।
दिलीप केसी। यता हाम्रो के घोस्ट राइडर होइन, अनि यता हाम्रो
अमिर लालुङबा।
सबैजना नमस्ते, ला सोफिया फुल्ला, म सन्जु लामा। जस मैले चाहिँ दादाले बोलाइरहेको थियो, जस दादा चाहिँ आउनुभयो, सो खुसी भयो, ह्याप्पी। हामी चाहिँ है सबैजना वेट गरिरहेको थियो, सक्सेस भयो आजको ड्रिम होइन। तर पनि बाबाले चाहिँ थोरै हजुरको लागि गाउँको स्पेसल कोसेली पठाउनु भएको छ दादा है। हजुरलाई भेटेर एकदमै खुसी लाग्यो। फर्स्ट अफ अल त हजुर आउनुभयो होइन, एउटा सानो सपना एकदमै त्यो सपनालाई चाहिँ खुसी बनाइदिनु भयो हजुरलाई, thank you so much भन्दै बाबाले पठाउनु भएको कोसेली है दादा। गाउँको अर्ग्यानिक थोरै छ नि, फेरि नरिसाउनु है।
गोरुको मासु
होइन करेला हो।
यिनीहरूले ल्याएनन् नि।
होइन, हामी प्लानिङ राम्रोसँग भएन कि म हतारमा बोलाएको नि।